नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी जेनजी आन्दोलन पछाडि अलि बढी रक्षात्मक, अलि बढी आक्रामक देखिएको नेकपा एमालेको आन्तरिक राजनीति र उसले पछिल्लो समय बढाउँदै गएका गतिविधिहरू र सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा उसले व्यक्त गर्दै आइरहेका धारणा लगायतमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता, भर्खरै अनरासेव्यू अखिलबाट निवर्तमान भइसक्नुभएका पूर्व अध्यक्ष हुनुहुन्छ समिक बडाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हिजो निकै तामझामका साथ कार्यकर्ताको मार्च पास सहित नाम के रे नेसनल भलन्टियर्स फोर्स गठन गर्नुभयो। पार्टीमा त यस्ता किसिमका विभागहरू, फोर्सहरू, सङ्गठनहरू पनि छन् नि, जस्तो अखिल छ, युवा सङ्घ छ, अन्य विभिन्न चाहिँ जनवर्गीय सङ्गठनहरू छन्। ती सङ्गठनहरू भुत्ते भएर अब यो फोर्स आएको हो।
होइन, तपाईँलाई थाहा छ नेकपा एमालेसँग कुनै पनि बेला एउटा पिपुल्स भोलिन्टियर्स पिबी भन्ने थियो। तत्कालीन समयमा तत्कालीन पार्टीका नेता प्रदीप नेपालले त्यसको नेतृत्व गर्नुभएको थियो। त्यसले पार्टी अनुशासन र पार्टीको नेता कार्यकर्तालाई तत्कालीन चाहिँ पञ्चायतबाट भर्खरै तपाईँको चाहिँ प्रजातन्त्र पुनर्स्थापना भए पछाडि जुन किसिमका चाहिँ तपाईँको चाहिँ गुन्डागर्दी दादागिरीले विचारहरू दबाउने काम गर्थ्यो त्यसलाई सशक्त प्रतिरोध गर्थ्यो र आम नेता कार्यकर्तालाई अनुशासित बनाउने कुराको चाहिँ त्यसले अगुवाई गरेको थियो। त्यो बेलामा पनि तत्कालीन समयमा पार्टीका नीति विचारहरूलाई अगाडि बढाउनको निम्ति त्यसलाई वैचारिक अभिव्यक्तिलाई कसैको चाहिँ ले बन्देज लगाउँदै गर्दा त्यसलाई प्रतिरोधी क्षमता चाहिँ बिल्डअप गर्नको निम्ति पार्टीले निर्माण गरेको थियो। पछिल्लो समय वाइसिएलको जुन किसिमको चाहिँ ज्यादती बढेको थियो त्यसबाट पार्टीका नेता कार्यकर्ता जसरी असुरक्षित महसुस गरेका थिए त्यो बखत युवा सङ्घको मातहत रहने गरी युथ फोर्सलाई पनि पार्टीले बिगुताएको थियो। बेला बखत एमाले यो अहिले गरेको चाहिँ तपाईँको चाहिँ निर्णयलाई चाहिँ यसलाई नौलो रूपमा चाहिँ बुझ्नु हुँदैन। अहिले तपाईँलाई थाहा छ पछिल्लो समय हाम्रो मातृ पार्टीको नेतृत्वमा सरकार थियो। सरकार चाहिँ को गणितले सरकार करिब 2/3 नजिक थियो, तर पनि शक्ति केन्द्रहरूका स्वार्थका चाहिँ तपाईँको चाहिँ बाछिटाहरू हाम्रा कलिला जेन्जीका मस्तिष्कहरूमा चाहिँ निराशाहरूका चाहिँ खेती गराएर सरकार गणितबाट ढालिएको होइन। तपाईँको चाहिँ यो एउटा एक हिसाबले भन्दा कुको माध्यम चाहिँ प्रयोग भयो, किनकि बालबालिका युवाहरू प्रयोग भए, तर यसमा चाहिँ शक्ति राष्ट्रका स्वार्थ समूहहरूबाट चाहिँ जसरी जुन डिजाइनबाट तपाईँको चाहिँ सफ्ट कुको माध्यमबाट चाहिँ हाम्रो पार्टी सरकारबाट चाहिँ तपाईँको चाहिँ हट्ने परिस्थिति सिर्जना भयो र पार्टीका नेतृत्वहरूमाथि चाहिँ अब युवा विद्यार्थीका चाहिँ हत्याको चाहिँ तपाईँको चाहिँ कलङ्क चाहिँ भिराउने खालका जुन किसिमको कोसिसहरू गरिँदैछ, यसलाई हामी जनताका बिचमा सत्य तथ्य बुझाउन जानुपर्छ। एउटा निर्वाचन प्रयोजनको निम्ति सरकार गठन गरिएको भनेको छ, तर निर्वाचनको बेला जनतामा जानको निम्ति चाहिँ पार्टीका नेताहरूलाई बन्देज गराउने र पार्टीको चाहिँ केन्द्रीय नेतृत्वलाई चाहिँ नजरबन्दमा जस्तो उपत्यकामा चाहिँ बन्द गराउने जसरी सरकारले काम गरेको छ, यसले सही र सत्य कुरा चाहिँ तपाईँको चाहिँ जनतामा लानको निम्ति कठिनाइ हुने हो कि यसले नेकपा एमालेको नीति विचार, नेकपा एमालेको एजेन्डाहरू लैजाँदै गर्दा नेता कार्यकर्ताहरू असुरक्षित हुने चाहिँ तपाईँको चाहिँ परिस्थिति तपाईँले आजसम्मको घटनाक्रमलाई हेर्नु भने त्यो देखिँदैछ। यो विभिन्न दलका आवरण बोकेका नाम जेन्जी दिने र त्यो चाहिँ त्यस्ता चाहिँ प्रवृत्तिहरूले चाहिँ देखाइरहेको छ, जसले नेपाल प्रहरीको चाहिँ मनोबल उकार्न सकिरहेको छैन।
भनेको
नेपाल प्रहरी तपाईँको चाहिँ को सुरक्षा संवेदनशीलतालाई चाहिँ उसले चाहिँ ड्राइभ गर्न सक्ने परिस्थिति सिर्जना भएको छैन। तपाईँले सिमाराकै घटना हेर्नु भने पनि एयरपोर्टमा चाहिँ 10-15 जना तपाईँको चाहिँ युवाहरूले चाहिँ त्यहाँ चाहिँ गेटमा गएर चाहिँ तपाईँ गेट हल्लाएको देखाइन्छ, तत्काल कर्फ्यू लगाउनुसम्मको चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ भने त्यो एउटा चाहिँ मनोबल चाहिँ सुरक्षा फौजको उठ्न सक्ने परिस्थिति सिर्जना भएको थियो। कि जेनजी विद्रोहको 24 गतेको आन्दोलनले सुरक्षा फौजको यस चाहिँ भित्रको नेपाल प्रहरीको मनोबल यति तल गिराएको छ कि उसले शान्ति सुरक्षा राख्ने कुरामा चाहिँ उसलाई पनि एक हिसाबले नेपाल प्रहरी चाहिँ हत्यारा हो भनिरहेको छ। किन नेपाल प्रहरीका नियतता तपाईँको चाहिँ जवानहरू घटना बानेश्वरमा मरेका छन्, तपाईँको चाहिँ महाराजमा पनि चाहिँ पुलिसहरू मारिएका छन्। यस्ता घटनाक्रमबाट समाजलाई सुरक्षित महसुस र कानुनलाई सहयोग गर्नुपर्छ। हिजो पनि हामीले यो गरेका हौँ। हिजो वाइसिएलको ज्यादती हुँदा युथ फोर्स मार्फत हामीले त्यो ज्यादतीलाई तपाईँको चाहिँ चाहिँ काउन्टर गर्ने गरी सुरक्षा संयन्त्रलाई चाहिँ सहयोग गर्ने काम गऱ्यौँ। हिजो पञ्चायतकालमा मण्डलहरूको त्यो ज्यादतीका विरुद्ध पनि अखिल युवा सङ्घले त्यसै गरी प्रतिरोधी गरेर पिबी मार्फत पार्टीले त्यो शक्तिलाई चाहिँ तपाईँको परिचालन गर्थ्यो। आज त्यो नेकपा एमालेभित्र बिस्तारै हाम्रा त्यस्ता संरचनाहरूलाई हटाउँदै हामी गइरहेको अवस्थामा कतै नेकपा एमालेलाई यो कमजोरी देखाएर चाहिँ एमालेका नेता कार्यकर्ता धम्क्याउने, जनप्रतिनिधिहरूलाई तर्साउने खालका चाहिँ अभिव्यक्तिहरू जेन्जीको नाममा विभिन्न किसिमका विकास निर्माणका कामहरूमा चाहिँ तपाईँको चाहिँ ज्यादती गर्ने कामहरू तपाईँले देखिरहनु भएको छ।
भनेको
सरकारको संरचनाभित्र बसेर एउटा चाहिँ तपाईँको तथाकथित तपाईँको चाहिँ जेन्जीका आन्दोलनलाई अपहरण गर्नेहरूले चाहिँ अहिले तपाईँको चाहिँ जुन किसिमको गुन्डागर्दी गर्ने किसिमका चाहिँ कामहरू भएका छन्, यसलाई प्रतिरोध गर्ने खालका चाहिँ कामहरू गरिएन भने यस्ता तपाईँको अभियानले चाहिँ निरन्तरता पाउँछ र मुलुक बिस्तारै विधिको शासनबाट च्युत हुन्छ भन्ने ठाउँमा पुगेको सत्य हो र त्यसलाई हामीले चाहिँ जनतालाई सही सत्य बुझाउनुपर्छ भनेर यो पिपल्स भोलिन्टियर्सको नाममा अगाडि बढेका हौँ।
चाहिँ अब एउटा सुन्नु न, एउटा लोकतान्त्रिक दलले राज्य संरचनालाई विश्वास नगरेर समानान्तर हिसाबले जसरी सशस्त्र द्वन्द्वमा माओवादीले समानान्तर सत्ता चलाउन खोजेको थियो त्यस्तै अभ्यास यहाँहरूले गर्न खोज्नु भएको हो त्यो
हजुर, होइन, म तपाईँलाई यसमा अलिकति बुझाइमा त तपाईँको चाहिँ विरोधाभासहरू चाहिँ देखिरहेको छु मैले विभिन्न चाहिँ अनलाइन।
होइन? बुझाउनुहोस्, यो आम मानिसको आशंका हो यो।
होइन, म तपाईँको सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने नेसनल भोलिन्टियर फोर्स हामी कानुन हातमा लिनको निम्ति बनाएको चिज होइन। हामीले भनेका छौँ हामी कसैमाथि आइलाग्ने गरी यो नेसनल भोलिन्टियर फोर्स हामीले बनाएका छैनौँ। तर नेता कार्यकर्ताहरू एमाले भएकै नाममा, जनप्रति एमालेको सदस्य भएकै नाममा चाहिँ तपाईँको चाहिँ हरकतहरू कसैले चाहिँ विभिन्न गुन्डागर्दीको आवरणमा चाहिँ एमालेलाई पार्टी सदस्य चाहिँ तपाईँको चाहिँ तैँले छोड्नुपर्छ भन्ने किसिमका दबावमूलक कामहरू कसैले गर्न नपाउन्। तिनको पछाडि नेसनल भोलिन्टियर फोर्स छ। हामी राज्यलाई सहयोग गर्छौँ, कानुनकैलाई हामी सहयोग गर्ने, विधिको शासनकै हामीले चाहिँ तपाईँको चाहिँ कुरा उठाइरहेका छौँ। आज पनि जेन्जीका मागहरू जुन 23 गते उहाँहरूले चाहिँ मागहरू राख्नुभएको थियो, विशेष त भ्रष्टाचारको अन्त्य सुशासनको विषयवस्तु उहाँहरूले उठाउनुभयो। तत्कालीन समयमा अदालतको आदेशबाट नियमन गरेका सामाजिक सञ्जालहरूको फुकुवाको विषयवस्तु प्राथमिकताका साथ उहाँहरूले उठाइरहनु भएको थियो र स्थायी सरकार नहुँदा कुन सरकारले कति काम गरेको त्यसको मूल्याङ्कन हामीले चाहिँ बुझ्न पाएनौँ। हामी युवा पुस्ता चाहिँ त्यो जान्न चाहन्छौँ भन्ने उहाँहरूको चाहिँ त्यो सरकारको विषयवस्तु थियो र माइतीघर मण्डलमा उहाँहरूले चाहिँ त्यो पुस्तालाई चाहिँ आह्वान गरिरहनु भएको थियो। तर स्वार्थ समूहले त्यसलाई के बनायो, बानेश्वरको चाहिँ तपाईँको चाहिँ निषेधित क्षेत्र प्रहरीका ब्यारेटहरू चाहिँ तपाईँको तोडेर चाहिँ संसद भवन भनेको चाहिँ यो तोडफोड गरेर यो आगो बालेपछि मात्रै तिमीहरूका यी मागहरू पुरा हुन्छन् भन्ने किसिमका चाहिँ त्यो एउटा गलत तपाईँको चाहिँ भावना चाहिँ त्यो मस्तिष्कमा चाहिँ छिराउने र द्वन्द्व बढाउने काममा चाहिँ स्वार्थ समूहले त्यो आन्दोलनलाई चिरहरण गर्यो र तपाईँको दुःखद घटना घट्यो। जेनजी समूहका यो चाहिँ युवाहरू मारिन पुगे। भोलिपल्ट 24 गते त्यो स्वार्थ समूहले तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा आइसके पश्चात राष्ट्रिय सम्पदाहरूमाथि, अदालतमाथि, विभिन्न किसिमका चाहिँ वडा कार्यालयदेखि प्रहरी कार्यालयदेखि लिएर सबै सरकारी संरचनामाथि आगो झोस्ने काम गरे। यो आजको दुनियाँसम्म विभिन्न व्यवस्था परिवर्तनका आन्दोलन तपाईँले हेर्नु भने योभन्दा धेरै मासका चाहिँ मुभमेन्टले पनि त्यस्ता सम्पदाहरूमाथि आगो झोस्ने हिम्मत गरेको थिएन भन्दा यो स्वार्थ समूहको तपाईँको चाहिँ डिजाइनमा 24 गतेको चाहिँ परिघटना भएको थियो।
अब ठिक छ,
23 गते 1 बजे पछाडिको भन्दा यस्ता चाहिँ स्वार्थ समूहहरूलाई एउटा के यी सही कुरा जनताका बिच आज केही कुरा त क्लियर हुँदै आएको छ, तर तपाईँ सही विषयवस्तुहरू, घटनाक्रमहरू हाम्रो पार्टी नेतृत्वमा तत्कालीन अवस्था सरकार भएन विषय के हो, आज चाहिँ सुरक्षा संयन्त्रका केही संयन्त्रहरू चाहिँ तपाईँको चाहिँ मौन रहे, तपाईँको सम्पदाहरू जोगाउन अग्रसरता लिएनन्।
होइन भर्खर
यही महानगरपालिकाभित्र संरचनाहरूभित्र काठमाडौँ महानगरपालिकाका तपाईँको चाहिँ आगो निभाउने दमकलहरू त्यहाँ पुगेनन्। त्यस दमकलहरू पनि ललितपुरबाट चाहिँ तपाईँको चाहिँ आएर चाहिँ कयौँ घन्टा चाहिँ हाम्रा दमकलहरूले चाहिँ तपाईँको चाहिँ त्यो आगो निभाउन चाहिँ लागिरह्यो भनेर स्वयं ललितपुरका चाहिँ मेयरहरूबाट हामी सुनिरहेको छौँ। यस्ता घटनाक्रमहरूका वास्तविकताहरू जनताका बिचमा आउन नदिउन् भन्नको निम्ति एमालेका विचार, एजेन्डा र सही विषयवस्तुहरू प्रवाह गर्न रोक्नको निम्ति जुन किसिमको हत्कण्डा अपनाइँदैछ हो त्यस्ता कुरालाई चिर्ने कुराको दायित्व आम राष्ट्रप्रेमी, राष्ट्रिय स्वाधीनताको पक्षधर, यो मुलुक बचाउने पार्टी त तपाईँको एमाले हुन्। सायद एमालेको नेतृत्वले शक्ति राष्ट्रहरूका चाहिँ तपाईँको चाहिँ एजेन्डामा समझौता गरेको भए, चुचे नक्सा निकाल्ने कुराहरूमा तपाईँ नलागेको थियो भने, सरकारलाई मात्र प्राथमिकता दिएको भए एमालेको नेतृत्वले सरकार छोड्नुपर्ने स्थिति विगतमा दुई तिहाईको हुँदाखेरि पनि परिस्थिति थिएन। तर आफ्नो राष्ट्रिय स्वाधीनताको अडानमा रहेका कारणले सुखी र समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपालको जुन एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आकाङ्क्षा चाहिँ अगाडि सार्यो, त्यसका इन्डिकेटर सुधारमा किन एक वर्ष पछाडि मुलुक क्रमिक रूपमा तपाईँको चाहिँ विकासशील राष्ट्रको दर्जामा उच्च हाम्रा सूचाङ्कहरू बढ्दै थिए।
तर इतिहासमा
त्यो हाम्रा छिमेकीहरूलाई पनि चित्त बुझेको थिएन। विभिन्न शक्ति राष्ट्रहरूलाई पनि, विभिन्न शक्ति राष्ट्रहरूका नेतृत्वहरूले पनि नेपालको राजनीतिक नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ महत्त्व दिने फोरमहरू क्रिएट गरिरहेको परिस्थिति सिर्जना भयो। त्यसले नेपाली जनताको शिर चाहिँ उचो बनाइरहेको थियो, उँधो बनाएको थिएन। हो त्यो मन नपर्ने तत्त्वहरू जसरी यहाँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ काउन्सिल मार्फत चाहिँ क्रियाशील थिए, तिनले हाम्रा कलिला विद्यार्थीहरूका चाहिँ दिमागमा चाहिँ आफ्ना टुल्स मार्फत, किनकि आज नेपालमा क्रियाशील भएका सामाजिक सञ्जालका टुल्सहरू हाम्रा प्रोडक्ट होइनन्, यी शक्ति राष्ट्रकै प्रोडक्टहरू हुन्। त्यसलाई नियमन आवश्यक थियो, किनकि अपराधीहरू यहाँ नेपालमा अपराध गरेर मलेसियामा लुकिरहेका थिए। हो त्यस्ता अपराधीहरूलाई पक्राउनको निम्ति पनि कानुनलाई ती तपाईँको सञ्जालहरूले सहयोग गर्नुपर्थ्यो। त्यो सत्य कुरो हामीले ती चाहिँ जेनजी उमेर समूहका युवालाई बताउन सकेनौँ, त्यसमा राज्य चुक्यो। किनकि हाम्रा चाहिँ तपाईँको चाहिँ अहिले जुन किसिमबाट शिक्षाका चाहिँ संरचनाहरू निर्माण भए, त्यो संरचना वर्ल्ड ब्याङ्कको तपाईँको चाहिँ योजनामा चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ बाँडिन्छ, त्यसले नेपाल सरकारको राष्ट्रिय स्वार्थभन्दा त प्राथमिकतामा वैदेशिक स्वार्थ चाहिँ हाबी भयो र त्यसको परिणाम आज तपाईँको छोटो समयमा तपाईँको करिब 24 घन्टा पनि तपाईँको एउटा निर्वाचित सरकार चाहिँ तपाईँको चाहिँ अवदस्त हुने परिस्थिति सिर्जना भयो।
अपदस्थ भयो। अब सुन्नु न,
यसबाट पाठ सिक्नुपर्छ हामीले र हामीले तपाईँको किन यो एक हिसाबले यो आन्दोलनको जेनजीले उठाएका मुद्दा सही भए पनि एक किसिमको यो सत्य हो, यो सत्य कुरो जनतालाई बुझाउनुपर्छ भन्ने विषयमै नेकपा एमाले लागेको।
होइन, जनताले लगभग सुन्नु, जनताले लगभग यी सबै परिदृश्यहरू बुझेका पनि छन् र अब अहिलेको सन्दर्भमा हरेक को पहुँचमा जनता छन्। अब म तपाईँलाई एउटा कुरा सोध्छु, यहाँले बरोबर यो चाहिँ सफ्ट कु भयो, यो गणितका हिसाबले बलियो सरकार थियो, झन्डै 2/3 सरकार थियो, यो यसै ढल्दैन थियो, यसमा चाहिँ विदेशी शक्तिहरू लागे भनेर यहाँले पनि भन्नुभयो। स्वयं त्यति बेलाका प्रधानमन्त्री यहाँका अध्यक्षले पनि बरोबर भन्दै आउनुभएको छ। नेपाली जनतालाई भनिदिनु पर्यो कि नेपाली जनताले देशको चाबी अध्यक्षलाई बुझाएका थिए अथवा प्रधानमन्त्रीलाई बुझाएका थिए, यो देशको रक्षा गर, यो देशको सीमा जोगाऊ, यो देशका नागरिकहरूलाई चाहिँ तिमीले राम्रोसँग शासन देऊ भनेर बुझाएको जिम्मेवारी त हो नि। त्यो जिम्मेवारी वहन नगर्ने अनि अर्कोलाई दोष दिएर उम्किन मिल्छ हो? यदि अर्कोले खेलेको थियो भने यसले यसले खेल्यो, योले अप्ठ्यारो पारेर भनेर त भनिदिनुपर्छ अब त जनतालाई।
होइन, तपाईँको कुरा म आंशिक रूपमा के कुरामा सहमत छु भन्दा तत्कालीन समयको नेतृत्व हाम्रो मातृ पार्टीकै श्रद्धेय अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। चाहिँ त्यस बखत किनकि एउटा युवा उमेर समूह मुलुकको व्यवस्थाप्रति निराशा चाहिँ तपाईँको चाहिँ देखाउँदै तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँ निराशाको खेती गर्ने कुरामा चाहिँ युवा अभियन्ताका नाममा क्रियाशील भएकै थिए। त्यो तपाईँको यथार्थ छिपाउनु हुँदैन।
त्यो त 2079 सालदेखि नै भइराखेका थिए।
यो 79 सालदेखि नै यस्ता अभियन्ताहरू तपाईँको मार्फत चाहिँ तपाईँको चाहिँ मुलुकमा केही भएन भन्ने भाष्य निर्माण, किनकि एउटा इन्डिकेटर हो, किनकि हाम्रो जस्तो तपाईँको चाहिँ एक हिसाबले चाहिँ यो साउथ एसियन मुलुकहरूका अधिकांश हेर्नुभयो भने रोजगारीको निम्ति आफ्नो मुलुकभन्दा चाहिँ तपाईँको चाहिँ पश्चिमा मुलुकमा जाने, तपाईँको चाहिँ अलि तपाईँको चाहिँ उद्योग कल कारखानाहरू बढी भएका मुलुकहरूमा जाने ट्रेन नेपालको मात्र अन्य देशहरूको पनि थिए। तपाईँको चाहिँ त्यो पेरिफेरी हेर्नु हो भने हाम्रा वरिपरिका तपाईँको कमजोर राष्ट्रहरूमा चाहिँ त्यही निराशाको भावना जगाएको देखिन्छ र त्यही तपाईँको चाहिँ योजना नेपालमा पनि इम्प्लिमेन्ट भएको देखिन्छ। एउटा तपाईँको चाहिँ त्योलाई हामीले चाहिँ केलाएर हेऱ्यौँ भनेखेरि दलको नेतृत्वले 100मा 100 नै राम्रा काम गरे भन्ने कुरामा चाहिँ हामी किन 100को इन्डिकेटरमा कतिसम्म काम गरे भन्ने कुरा फरक कुरा हो। किनकि काङ्ग्रेस एमाले बिचको चाहिँ तपाईँ सरकारको साझेदारी, किनकि मुलुकमा चाहिँ तपाईँ अस्थिर सरकार भइरहँदाखेरि चाहिँ तपाईँको स्वार्थ समूहको चाहिँ खुल्लमखुल्ला तपाईँको चाहिँ ऊ भयो, यसलाई बलियो तपाईँको चाहिँ राष्ट्रिय शक्ति निर्माण गरेर निर्वाचनमा छुट्टा छुट्टै हामी निर्वाचन संविधान संशोधन मार्फत अहिले निर्वाचनमा संविधानभित्र रहेको निर्वाचनका प्रक्रियाहरूका त्रुटिहरू सच्याउँछौँ र संविधानका तपाईँको अस्थिरताका चाहिँ तपाईँको चाहिँ सन्दर्भहरूलाई चाहिँ संशोधन गर्ने उद्देश्यका साथ सरकार बनेको थियो। तर त्यो काङ्ग्रेस र म तपाईँलाई भन्छु, म आएँ हो
त्यो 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 सुरुवातमा गरिदिएको थियो भने यो आउँदैन थियो नि त, त्यतातर्फ नलाग्ने।
म तपाईँलाई काङ्ग्रेस र एमालेको चाहिँ तपाईँको अङ्कगणितले राष्ट्रिय सभामा त्यो संविधान संशोधनको निम्ति चाहिँ तपाईँ गणित पुग्दैन थियो। तर एउटा सरकारले होइन, म सुन होइन, म तपाईँलाई अघिल्लो सरकारले त्यो तपाईँको संसदमा तपाईँको चाहिँ टेबल गराउने र त्यो किन त्यो एउटा त्यो राष्ट्रिय सहमति भावनाको पनि सम्बोधन गर्नुपर्छ।
तर एक दिन पनि छलफल भएको सुनिएन, बहस पनि भएको सुनिएन।
त्यो तपाईँको चाहिँ काङ्ग्रेस र एमाले मात्र गर्ने, अरूलाई सम्बोधन नगर्ने हुँदाखेरि फेरि द्वन्द्व निम्ति खतरा पनि थियो। अरूलाई साथमा लिएर गणित आफूसँग मजबुत बनाउन सक्ने ठाउँमा तपाईँको हाम्रो नेतृत्व पुग्नु पर्थ्यो। त्यो स्थिति काङ्ग्रेस एमालेको जोड्दा पनि राष्ट्रिय सभामा थिएन। तपाईँलाई थाहा छ माओवादी ठुलो दलको रूपमा त्यो राष्ट्रिय सभामा थियो। असोज 3 गते किनकि माघबाट त्यो गणित सुविधाजनक गणित काङ्ग्रेस एमालेको निम्ति राष्ट्रिय सभामा पुग्ने चाहिँ अवस्था माघबाट निर्माण हुँदै थियो र असोज 3 गते संविधान दिवसको दिन पारेर संशोधनका एजेन्डाहरू जनताका बीच लैजाने भन्ने किसिमको सहमति पनि भएको विषयवस्तुहरू तपाईँले सुन्नुभएकै छ। त्यो तपाईँको चाहिँ प्रस्ताव गर्न सक्ने ठाउँ पनि नदिकन जब त्यो चाहिँ संशोधनका चाहिँ तपाईँको प्रस्तावहरू असोज 3 गते आउँदैछ भन्ने कुरा जब तपाईँको स्वार्थ समूहका चाहिँ कानमा पुगे, अनेकन खालका तपाईँको खेल मुलुकभित्र भयो। प्रधानमन्त्री केही समय चाइना हुनुहुन्थ्यो, चाहिँ तपाईँको केही समय अगाडि युरोपमा हुनुहुन्थ्यो, त्यस पछाडि विधान महाधिवेशनकोमा चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको जोडिनुभयो। हाम्रा सुरक्षा संयन्त्रहरूले जसरी सूचना चाहिँ तपाईँको प्रभावकारी ढङ्गले चाहिँ सरकारको प्रमुखलाई लैजानु पर्थ्यो, त्यसमा सुरक्षा समूह चुके। अब यसको समीक्षा त्यही सुरक्षा समूह सुरक्षा फौजभित्रै अथवा सुरक्षा संयन्त्रभित्रै स्वार्थ समूहको चाहिँ तपाईँको चाहिँ प्रवेश थियो कि थिएन भन्ने कुरा भोलिका दिनमा त्यसले तपाईँको समीक्षा चाहिँ बाट आउला, त्यसको समीक्षा पछि होला। तर सत्य के हो भने तत्कालीन सरकार प्रमुखले आज तपाईँको चाहिँ किन हाम्रो आदेशै थिएन भनेर उहाँ आफैले स्वयं प्रहरीको प्रमुखले पनि यस्ता तपाईँको चाहिँ आन्दोलनहरूमा चाहिँ प्रधानमन्त्री गृहमन्त्रीको आदेश आउने कुरा फिल्ड कमान्डरलाई त्यो एउटा अधिकार हुन्छ भन्ने जस्ता विषयहरू बोल्नुभएको छ भन्दा, किनकि नैतिक रूपमा त्यसको जिम्मेवारी र दायित्व तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले लिनुभएको छ। त्यस पश्चात तपाईँको सम्पदाहरूमा आगो झोस्ने कामहरू भएको छ भन्दा यो एउटा चाहिँ राष्ट्रिय झन्डा बोकेर एउटा युवाले चाहिँ तपाईँ गलबन्दी चाहिँ नेपालको झन्डाको गलबन्दी लगाएर चाहिँ तपाईँको गराउन सक्ने कुरा चाहिँ त्यो आँट साहस साँचो अर्थमा चाहिँ स्वाधीनता पक्षधर युवाले गर्न सक्दैन।
होइन,
यो स्वार्थ समूहकै चाहिँ तपाईँको चाहिँ खेती हो भन्ने कुराको चाहिँ तपाईँ भन्नको निम्ति गाह्रो मान्ने अवस्था छैन।
ठिक छ, त्यो स्वार्थ समूह हो भने त प्रधानमन्त्री जस्तो सुन्नु, प्रधानमन्त्रीको कुर्सीमा बसिएको मान्छेलाई कसले गर्यो भन्ने कुरा थाहा हुन्छ, उहाँले स्पष्ट भन्न सक्नुपर्छ। खालि अर्कोलाई मात्रै दोष देखाउन मिल्दैन। यो कुरा यही भयो, तपाईँलाई यो यसको जवाफ नहुन पनि सक्छ। तर यो कार्यक्रम मार्फत प्रधानमन्त्री ओली, तत्कालीन प्रधानमन्त्री ओलीजीले भन्नुपर्छ कि कुन कुन समूहले खेलिदिए ताकि नेपाली जनता अवगत हुन्। अब अर्को प्रश्न चाहिँ, नेकपा एमालेको नेतृत्वमा जब ओलीजी आइसक्नुभयो, आइसके पछाडि जति जति पटक ओलीजी सरकारमा नेतृत्व गरेर जानुभयो त्यति नै पटक असफल भएको देखिन्छ। कहिले संसद विघटन गर्ने, कहिले दुई तिहाईको सरकारलाई अर्कैले आएर अपदस्थ गरिदिने। अब यही नेतृत्व बोकेर फेरि नेकपा एमाले चुनावमा जाँदाखेरि चाहिँ के भन्दै भोट माग्ने? अब पनि नेकपा एमालेको अध्यक्ष ओली सरकारमा गइसके पछाडि यसो गर्नुहुन्छ भनेर भन्नलाई तपाईँहरू चाहिँ बाँकी चाहिँ के छ अब?
अनि यसमा हामीले कसरी हेर्नुपर्छ भन्दा नेकपा एमाले तत्कालीन समयमा चाहिँ तपाईँको चाहिँ माधव नेपालले नेतृत्व गर्दै गर्दा एमाले चाहिँ आफ्नो पहिचान छुट्याउन सकेन। एमाले लिङ्ग बिनाको पार्टी हो भन्ने किसिमको आरोप लगाउँथे। जब केपी ओली नेतृत्वमा आउनुभयो, केपी ओलीको नेतृत्वमा आइसके पश्चात संविधान जारी गर्ने बखत उहाँले लिनुभएका अडान, नाकाबन्दीको सामना गर्ने कुरामा तपाईँको उहाँले चाहिँ तपाईँको देखाउनु भएको तपाईँको त्यो साहस, त्यसको जगमा नेकपा एमालेको एउटा तपाईँको चाहिँ एमालेलाई जनताले हेर्ने नजर बदलिएको सत्य हो, होइन?
ठिक छ, त्यहाँसम्म ठिक छ।
सत्य हो, त्यो नजर बदलिएको सत्य हो। उहाँले त्यस पछाडि छरिएरहेका कम्युनिस्टहरूलाई जोडौँ, त्यो भयो भने अझ चाहिँ नेपालमा चाहिँ तपाईँ वामपन्थी मुभमेन्ट बलियो हुन्छ भन्ने हिसाबले माओवादी केन्द्रलाई पनि जोड्ने कोसिस गर्नुभयो। हामीलाई लाग्यो अब नेकपा एमालेको साङ्गठनिक अनुशासनको संरचना र माओवादीभित्रलाई माओवादीका साथीहरूले पनि सिक्छन् र चाहिँ तपाईँको चाहिँ नेकपा एमाले सही ट्र्याकमा जान्छ भन्ने हामीलाई लागेको थियो। तर विडम्बना भन्नुपर्छ, एमालेको साङ्गठनिक संरचनामा चाहिँ माओवादीको चाहिँ तपाईँको चाहिँ अराजकता चाहिँ मुछियो र चाहिँ पार्टीमा अनुशासन बिस्तारै के हुँदै गयो, च्युत हुँदै गयो।
त्यसलाई इन्ट्याक्ट गर्न सक्नु भएन,
तपाईँको चाहिँ जुन एजेन्डा उहाँले उठाउनु भएको थियो, तपाईँलाई थाहा छ तत्कालीन समयमा चाहिँ केपी ओलीको नेतृत्वमा सरकार हुँदा उहाँले राष्ट्रियताको सन्दर्भमा कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता जमिनहरू चुच्चे नक्सामा ल्याउने कुरा तत्कालीन नेकपामा मात्र सहमति, राष्ट्रिय सहमति निर्माण गर्ने कामको अगुवाई पनि गर्नुभयो र चाहिँ उहाँले आफ्नो शानका साथ चाहिँ सत्यमेव र सिंहमेव जयतेको विषयवस्तु चाहिँ टेबल गरेर दुनियाँ, देश दुनियाँ र अन्तर्राष्ट्रिय जगतलाई पनि अब तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ राजनेता जन्मेछ है भन्ने किसिमको सन्देश प्रवाह गर्नुभएको थियो। अब यो तपाईँको चाहिँ देशी विदेशीहरूलाई मन परेको नपरेको कुरा उहाँको किन प्रत्येकचोटिको किन नेकपाको चाहिँ करिब दुई तिहाईको बहुमतको सरकार हुँदा पनि पार्टीभित्र समेत तपाईँको चाहिँ त्यो स्वार्थ समूह घुसेर चाहिँ पार्टी नै माओवादी मात्र टुक्र्याएन कि तपाईँको चाहिँ एमाले नै टुक्र्याउने ठाउँमा पुग्यो, किनकि त्यहाँ अदालत प्रयोग भएको छ।
एमाले नै फुट्यो।
त्यो हेर्दाखेरि बलियो नेतृत्व एमालेमा केपी ओली नै रहेछन् भन्ने कुराको चाहिँ सत्य आज पनि छिप्दैन। किन आज पनि तपाईँले हेर्नु भने उहाँलाई सबको मार्फत मात्र हटाइएको हो नि त। तर भइदियो के, म तपाईँलाई भन्छु, उहाँले साना विषयवस्तुहरू, किनकि यो हाम्रो शिक्षाभित्रको लामो समयको चाहिँ समस्या हो।
तर
यो तपाईँले चाहिँ पञ्चायतकालमा तत्कालीन महेन्द्र पनि एउटा राष्ट्रवादी आन्दोलनको नेतृत्व गर्छ, आज पनि हामी चाहिँ तपाईँको त्यो कुरालाई चाहिँ दुनियाँले सम्झिन्छ।
सम्झन्छौँ
नयाँ शिक्षा लागू गर्न नमान्दाखेरि दियालो बङ्गलामा उहाँको चाहिँ यस्तै गरी तपाईँको चाहिँ आजसम्म उहाँको चाहिँ हत्याको कारण चाहिँ खुल्न सकेको छैन भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको शिक्षाका चाहिँ नयाँ तपाईँको ऐनहरू लागू हुने अवस्था, त्यसका विभिन्न किसिमका स्वार्थ समूहका मुभमेन्टहरू पनि तपाईँले देख्नुभएको छ।
षड्यन्त्र।
कतै कता तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ ऐनहरू चाहिँ आउँदै थिए, त्यो ऐनहरू स्वार्थ समूहलाई मन परिरहेको थिएन होला हो त्यसमा किन। तर हाम्रो पार्टीको नेतृत्वले जसरी आफ्नो अडान चाहिँ तपाईँको दृढतापूर्वक राख्थ्यो, त्यसले चाहिँ यो मुलुकमा चाहिँ एउटा चाहिँ नेता चाहिँ छ है, एउटा अभिभावक त छ है भन्ने किसिमको फिलिङ्स चाहिँ एउटा पुस्तामा। तर कलिला दिमागहरू आज तपाईँको मैले अघि पनि भने हाम्रा देशमा प्रयोग हुने सामाजिक सञ्जालका टुल्सहरू हाम्रो उत्पादन होइन, अर्काका उत्पादन हुन्। हो त्यो टुल्सहरूका सर्जकहरू त शक्ति राष्ट्र स्वार्थ बोकेका शक्ति राष्ट्रहरूकै टुल्सहरू हुन्। हो त्यसलाई नियमन गर्ने कुरा नसक्दाखेरि त्यसको विकल्प पनि हामीले चाहिँ तपाईँको चाहिँ दिन सकेका थिएनौँ। किनकि हाम्रो शिक्षा चाहिँ तपाईँको हाम्रो मौलिकतामा थिएन, हाम्रो शिक्षा हाम्रो राष्ट्रिय स्वार्थमा चाहिँ हुन सकिरहेको थिएन, हाम्रो उच्च शिक्षा हो।
ठिक छ। अब ल, अब
यसको तपाईँको परिणाम चाहिँ कहाँ पुग्यो भन्दा तपाईँको चाहिँ यो मसिनो ढङ्गले त्यो कलिलो पुस्ता, जुन पुस्ताले चाहिँ आज तपाईँको चाहिँ गोब्याक तपाईँको चाहिँ राष्ट्रिय स्वार्थ चाहिँ को विरुद्ध बोल्नेहरूलाई चाहिँ गोब्याक भन्न सक्नु पर्थ्यो, ट्याक्स नतिर्नेलाई गोब्याक भन्न सक्नु पर्थ्यो, मेरा अपराधी मेरो देशमा अपराध गर्ने अपराधीलाई चाहिँ पक्रिन सघाउन नसक्ने यस्ता तपाईँको चाहिँ मेटाहरूलाई चाहिँ गोब्याक भन्नु चाहिँ त्यो किसिमको शिक्षा हामीले चाहिँ जगाउन सक्नु पर्थ्यो त्यो पुस्तामा। हो त्यो ठाउँबाट त्यसले सिकाएन, त्यसका राम्रा पक्ष सिकाउने शिक्षामा चाहिँ हाम्रो लगानी भयो मुलुकको। हो यस्ता कुराहरूको समीक्षा गर्न सक्यो भने हामी सही निष्कर्षमा पुग्छौँ। र भोलिको पुस्ता आज जसरी तपाईँ उद्वेलित भइरहेको छ, त्यो पुस्ताले सही बुझेको दिन सत्य कुरा जनताको बिचमा बजाउँछ।
त तपाईँले जति जे सुन्न, तपाईँले जति भने पनि होइन, सुन्न, तपाईँले जति भने पनि तपाईँ एउटा पार्टीको क्याडर कार्यकर्ता भएको हिसाबले नेतृत्वको पक्षमा बचाउमा बोल्नु तपाईँको धर्म पनि होला। तर म तपाईँलाई एउटा दृष्टान्त दिन्छु कि हिजो यहाँले जति बेलासम्म चुचे नक्सा, जति बेलासम्म चाहिँ भारत, जति बेलासम्म चिनमा पुगेर चाहिँ आफ्ना कुराहरू स्पष्टका साथ राख्नुभयो, नाकाबन्दीमा डटेर सामना गर्नुभयो भन्ने दृष्टान्त दिनुभयो, त्यति बेलासम्ममा त केपी शर्मा ओलीलाई I love you बा भन्नेहरूको भिड लाग्थ्यो। जहाँ जहाँ केपी शर्मा ओली पुग्नुहुन्थ्यो त्यहाँ हजारौँ मान्छेहरू उनलाई छुन खोज्थे, भेट्न खोज्थे, बोल्न खोज्थे, मायाले सुमसुमाउन खोज्थे। तर त्यही केपी ओलीलाई अहिले बाटामा के भन्छन्, बाहिर बाहिर हिँड्दाखेरि नेपाली जनताले नै चाहिँ आक्रमण गर्नुपर्ने अवस्था आयो, जसका कारण तपाईँहरूले चाहिँ एउटा भोलिन्टियर्स फोर्स नै गठन गर्नु पर्यो। त्यो पनि त सम्झिनु पर्यो, त्यसको पनि त विश्लेषण हुनुपर्छ होला नि त।
मैले यो कुरा तपाईँलाई जोडेँ, सत्य विषय सत्य कुराहरू जनताका बिचमा उहाँलाई राख्ने कुरामा चाहिँ बन्देज लगाउन त्यही भएर यो सरकार लागिरहेको छ। म अनुरोध गर्न चाहन्छु, यो सरकारले सत्य कुरो तत्कालीन तपाईँको चाहिँ सरकारको नेतृत्वलाई चाहिँ बताउन दिनुपर्छ। आज भ्यालीभन्दा बाहिर जनतालाई गएर तपाईँको आफ्नो विषय राख्नु होइन, भ्यालीमा पनि तपाईँको चाहिँ बाक्लो बस्ती भएको ठाउँमा चाहिँ तपाईँ हिजो तपाईँ एमालेको तपाईँको चाहिँ यो जागरण सभा थियो बागमती प्रदेशको, त्यो र्यालीलाई तपाईँको चाहिँ बस्तीभित्र छिर्नको निम्ति चाहिँ यहाँकै तपाईँको चाहिँ प्रशासनले दिएको थिएन, मूल सडकभन्दा भित्र जान तपाईँहरूले पाउनुहुन्न भनेर भनिरहेको थियो। तपाईँले उहाँ चाहिँ बस्तीभित्र सही तपाईँको चाहिँ विषय चाहिँ बताउँदा सही दशी प्रमाणसहित बताउने कुराहरूमा उहाँ यो सरकारले सहयोग गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्रीलाई तपाईँको चाहिँ यो चाहिँ तपाईँको जेनजी विद्रोहको चाहिँ तपाईँको चाहिँ मा चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ सेनाले लगेर के गर्यो चाहिँ यसमा तपाईँ के कस्ता सुरक्षा फौजका चाहिँ तपाईँको चाहिँ के कस्ता सहयोग भए, उहाँले के आदेश गर्नुभएको थियो भन्ने विषय जनताका बिचमा लैजाने कुरामा रोक्ने कुराले त सही सत्य कुरा जनताले थाहा पाउँछन्। किनकि एउटा तपाईँको चाहिँ दुर्गा प्रसादीले एउटा भिडियो ल्याउनु भएको छ, त्यो यसो हेर्दाखेरि त आजको प्रधानमन्त्री सुशीला कार्की गृहमन्त्रीलाई आशंका गर्नुपर्ने ठाउँहरू त प्रशस्त देखिन्छ नि त।
भनेको अब फेरि दुर्गा प्रसाई यहाँहरूका लागि सहयोगी बन्न लागे।
होइन, मैले भने देखिन्छ नि भन्नु खोजेँ, मैले फेरि दुर्गा प्रसाईको पक्ष पोषण गर्न खोजेको होइन, उहाँको अराजकता गतिविधि उत्तेजित भएर चाहिँ तपाईँको चाहिँ ऊप्रति मेरा समर्थन छैन नै, म त आज पनि भन्न चाहन्छु। किनकि यो मुलुक भनेको चाहिँ हरेक जात जाति धर्म संस्कृतिहरूलाई मिलेको कलात्मक चाहिँ ढङ्गले बसेको एउटा चाहिँ सहिष्णु मुलुक हो, त्यसलाई असहिष्णु बनाउने खालका कामहरूप्रति आज पनि मेरो चाहिँ तपाईँको असहमत छ, उहाँलाई साथ दिनु। तर उहाँले ल्याउनुभएका बाहिर ल्याउनुभएका चाहिँ टिएफहरू हामीले चाहिँ यसो अध्ययन गऱ्यौँ भने तपाईँको चाहिँ प्रश्न गर्नुपर्ने ठाउँहरू छन् है। यो कुराको जवाब दिए किन आज सब संसद छैन, संसदमा विघटन भएको छ, सरकारले दिनुपर्छ पर्दैन जनतालाई। सुशीला कार्कीलाई पनि तपाईँको चाहिँ जनताका बिचमा त्यो कुराहरू चाहिँ तपाईँ उहाँले सत्य तथ्य बताउनुपर्छ र तत्कालीन नेतृत्वलाई तपाईँले अघि भन्नुभयो नि यसको दोषी को हो, के भयो परिघटना भन्ने विषय चाहिँ निष्प्रभावी ढङ्गले तपाईँ भएरै ढङ्गले जनताका बिचमा जाने कुरा। आज सुरक्षा थ्रेट तत्कालीन प्रधानमन्त्री चाहिँ केपी ओलीलाई छ, उहाँको चाहिँ सुरक्षा उहरू चाहिँ फिर्ता बोलाएर चाहिँ यो सरकारले कसको डिजाइनमा के गर्छ, कतै तत्कालीन प्रधानमन्त्रीको हत्या गर्ने योजना यही सरकारले आफैले त गरिरहेको छैन,
त्यति डर छ तपाईँहरूलाई?
होइन? तपाईँ के छ भने आज तपाईँको तत्कालीन प्रधानमन्त्रीले गल्ती कमजोरी गरेको भए त निर्वाचन मार्फत तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ हटाउने अधिकार त संविधानले दिएको थियो नि त।
अब तपाईँहरू चुनावमै जान्न भन्नुहुन्छ
आज तपाईँको चाहिँ उहाँहरूको डिजाइनले के पुऱ्यायो भन्दाखेरि तपाईँको चाहिँ आर्मीले सम्पदा जोगाउन सक्दैन, राष्ट्रिय सम्पदाहरू जोगाउन सक्न सम्पदा, उहाँलाई चाहिँ तपाईँ हेलिकप्टरमा भाग्यो भन्ने किसिमका चाहिँ आरोपहरू लगाइरहेको चाहिँ सुरक्षा फौजको तपाईँ भूमिकाका सन्दर्भमा नि भोलि प्रश्न त्यसको चाहिँ समीक्षा होला, त्यसका प्रश्नको उत्तरको निराकरण होला।
होइन, कार्यकारी प्रधानमन्त्रीलाई सुरक्षाका निकायले टेर्दैनन् भनेपछि कार्यकारी प्रधानमन्त्री कति कमजोर हुँदो रहेछ?
तर सत्य विषय के हो भने आरोप लगाएर मात्र हुँदैन। आज 3 महिना होइन, आज 3 सुन, आज 3 महिना मैले भन्ने 3 महिनाको अवधिमा हामीले यसो हेऱ्यौँ भने र तपाईँको चाहिँ 23-24 को घटनालाई निहाल्यौँ भने हाम्रो सुरक्षा संयन्त्रहरू चाहिँ कति कम किन 20-25 हजार मास चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नेपालको चाहिँ सुरक्षा फौजले तपाईँको चाहिँ त्यो आन्दोलनलाई चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्छ, तर त्यहाँ गोली चलाउनु पर्ने स्थिति बन्नु पऱ्यो। तर सुरक्षाका चाहिँ बन्दोबस्तीका सामानहरू किन कति ठुलो तपाईँको यही नेपाल पछाडि तपाईँको चाहिँ बिहारमा तपाईँ लद्दाखमा तपाईँको जेनजी विद्रोह भयो, नेपालभन्दा बढी तपाईँको जेनजी उमेर समूहका युवाहरू त्यहाँ सहभागी थिए। तर त्यहाँ त्यो तपाईँको चाहिँ के अरे त्यहाँ नियन्त्रण गर्ने ठाउँसम्म पुग्यो।
त्यहाँ नियन्त्रण भयो त, त्यहाँ नियन्त्रण गरियो
धेरै तपाईँको चाहिँ युवा मर्ने परिस्थिति हो होइन, टेरेन होइन, तपाईँको चाहिँ सहयोग भएन कि भन्ने आशंका गर्ने त यो 3 महिना अवधिमा पनि मान्छेले लक काटिरहेका छन्।
भनेको प्रधानमन्त्रीलाई सुरक्षा निकायले टेरेन
किन प्रधानमन्त्रीले थप क्षति नहोस्, गृहमन्त्रीले थप तपाईँ मानवीय क्षति नहोस् भनेर राजीनामा दिनुभएको थियो। त्यसपछि त आन्दोलनको चाहिँ उनीहरूले त्यसलाई त तपाईँ नियन्त्रण गर्नुपर्ने थियो नि त। तर भइदियो के व्यक्तिका तपाईँको चाहिँ के मानौ कसैलाई भ्रष्टाचार किटान गर्ने कुरा कसैको त व्यक्ति त भ्रष्टाचारी भन्ने कुरा पाउँछ, त्यो त न्यायालयले तपाईँको निरूपण गर्ने चिजहरू हो।
होइन उहाँको।
भोलि न्यायालयले निरूपण गर्यो भने त किनकि यो मुलुकमा हामीले यस्तो व्यवस्था ल्यायौँ। तपाईँलाई म भन्न चाहन्छु, म अखिलको एउटा नेता कार्यकर्ता भर्खर रिटायर्ड भएको हो। तत्कालीन समयमा अनेरा सेवीले नमिता सुनिता काण्डको चाहिँ तपाईँको चाहिँ आरोप तपाईँको तत्कालीन राजकुमार धीरेन्द्रलाई लगायो। जनगायक प्रवीण गुरुङको हत्याको चाहिँ तपाईँको चाहिँ पारस शाहले गरेको कुराको सन्दर्भमा उहाँहरूको शाहजादा र राजकुमार पदवी खोज्नुपर्छ भनेर आन्दोलन योभन्दा सानो यो उमेर समूह अहिले नवयुवा भनौँ न, अहिले जेनजी भने पनि त्यो बेलाको नवयुवाको आन्दोलनको चाहिँ तपाईँको चाहिँ सहभागिता हेर्नु भने आजको भन्दा कम थियो, त्योभन्दा बढी थियो। 5 लाख त हामीले हस्ताक्षरै दरबारमा बुझाएका थियौँ, तर त्यसले त दरबारमा आगो झोसेन। दरबारको मुटुमा तपाईँको डर क्रिएट गर्यो होला। तत्कालीन राजाले तपाईँको चाहिँ हाम्रो अध्यक्षलाई चिठी पठाउनु भयो विषयवस्तु जोडेर, तर किन त्यो मुभमेन्ट, यो जेनजी मुभमेन्टले चाहिँ क्रान्ति गर्यो भन्ने कुरो होइन नि। कि अखिलको आन्दोलनले तत्कालीन समय त्यस्ता नेभो किड्सहरूलाई नबोलेको थियो र आज नेभो किड्स के भएको छ म तपाईँलाई भनिदिन्छु। तपाईँको चाहिँ अहिलेको चाहिँ पूर्व उपराष्ट्रपति चाहिँ नन्दकृष्ण पुनको छोरामाथि चाहिँ तपाईँको अनुसन्धानमा चाहिँ उहाँलाई तपाईँको चाहिँ हिरासतमा राखेर चाहिँ तपाईँको अनुसन्धान गर्न यही व्यवस्थाले दियो होला नि। तपाईँको तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको छोरा आज पनि चाहिँ हिरासतमा हुनुहुन्छ। तत्कालीन मन्त्रीहरू, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरू हिरासतमा हुनुहुन्छ। तपाईँको चाहिँ कृष्णबहादुर महरा हिरासतमा हुनुहुन्छ। कृष्णबहादुर महराको छोरा राहुल महरा उहाँ तपाईँको चाहिँ यही अनुसन्धानमा हिरासतमा पुगेर अहिले हिरासतमा मुक्त हुनुपर्छ। किनकि यो व्यवस्थाले त तपाईँको चाहिँ कुनै पनि आफ्ना चाहिँ अभिभावक चाहिँ तपाईँको चाहिँ पावरमा हुँदा चाहिँ अधिकारको दुरुपयोग गर्ने नेभो किड्सहरू त दण्डित भएका छन् नि। तर आज उहाँहरूले तपाईँको चाहिँ आफैलाई कस्तो बनाइरहनुपर्छ, जेनजी आन्दोलनको पवित्र उद्देश्य भएका युवाहरूलाई बलिदान दिएर त्यसको आवरणमा उहाँहरूले डिजाइन गरेका पात्रहरूलाई आज नेभो जेनजीको रूपमा चाहिँ तपाईँको चाहिँ बिल्डअप गर्ने काम त्यो स्वार्थ समूहले गरिरहेछ।
भनेको
त्यसले सिमरामा घटना घटाइरहेको छ। आज विराटनगरमा तपाईँको अभिव्यक्ति राख्न रोकिरहेछ, काठमाडौँमा नि
जेनजी सुन, भनेको जेनजी आन्दोलनका क्रममा 76-77 कतिजनाको मृत्यु भयो, त्यो चाहिँ मार्ने पनि अरू नै हुन्, त्यो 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 पुलिसको गोलीबाट मरेनन्,
होइन। म तपाईँलाई सुन्नु, त्यहाँ आर्मी होइन, म आर्मीकै रिपोर्ट सुन्नु, आर्मीकै रिपोर्टमा पनि तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँको गोलीबाट मारिएका तपाईँको चाहिँ कति 21 जना कतिजना भनेको छ।
बाँकी
बाँकी त तपाईँको चाहिँ कोही आगजनीमा परेर मरेका छन्, कोही हिरासतबाट भाग्दाखेरि मरेका भनेका छन्। त्यस कारण यसलाई अतिरञ्जित गरेको चाहिँ 76 जनै चाहिँ तपाईँको चाहिँ तत्कालीन चाहिँ सरकारले चाहिँ गोली हानेर चाहिँ मारे भन्ने किसिमबाट चाहिँ होइन।
22 जना चाहिँ मारेको हो।
22 जना चाहिँ तपाईँको चाहिँ तत्कालीन समयमा 21 जना चाहिँ संसद भवनको चाहिँ तपाईँको ब्यारेटहरू तोड्ने र तपाईँको संसद भवनभित्र प्रहरीमाथि चाहिँ तपाईँको आगो झोस्न चाहिँ त्यो तपाईँको चाहिँ गैँची लिएर तपाईँ वालहरू भत्काउँदाखेरि मारेका छन्। तिनलाई किन कुन समूहले कुन स्वार्थ समूहले उक्साएर त्यहाँ पठायो र स्वचालित हतियारहरू, किनकि भोलि अब छानबिन समितिको टिआरभित्र परेको चिजहरू त तपाईँको त्यो विषय आउला, त्यो के भयो कसो भयो भन्ने भोलिका विषयमा आउला।
आउला
त्यसलाई भोलिको सन्दर्भमा किनकि त्यो 21 जना चाहिँ ती जेनजी उमेर समूहका युवाहरूलाई आयोजकहरूले तपाईँ ब्यारेक तोड्न बोलाएका थिएन, उहाँहरूलाई बोलाएको माइतीघर मण्डलामा थियो।
अब अन्तिममा छौँ हामी, ठिक छ, यो विषयमा फेरि प्रतिवेदन आइसके पछाडि पनि हामी संवाद गर्न सक्छौँ। अब नेकपा एमाले चुनावमा नजाने हो, छोटोमा भनिदिनु त।
होइन, निर्वाचनको वातावरण बढ्नु पऱ्यो भन्नेमा नेकपा एमाले चाहिँ निर्वाचन आज तपाईँलाई थाहा छ हिरासतबाट तपाईँको चाहिँ कैदीहरू भएको छ, ती पनि तपाईँको चाहिँ कस्तो भने दानवीहरू स्वरूपका कैदीहरू बढी भएको छ, लागु औषधका कैदीहरू धेरै फरार छन्।
अनि अन्य दलहरूलाई चाहिँ यसको थ्रेट छैन
लुटिया मनुष्य यहाँ सुन्नु, मैले तपाईँलाई यहाँ सुन्नु, लुटिएका हतियारहरू तपाईँको आज पनि सरकारले फिर्ता ल्याउन सकिरहेको छैन। अहिले तपाईँको चाहिँ निर्वाचनको वातावरण पहिला सरकारले सरकारबाट बनाउने, सरकारले निर्वाचन गर्ने त्यो सामर्थ्य बोक्दैन। तपाईँ एउटा सामान्य झडप हुँदा तपाईँ सिमरामा 3 दिनसम्म कर्फ्यू लाउने परिस्थितिको चाहिँ यो सरकारले क्रिएट गर्छ, त्यो क्रिएट गर्छ भने अब तपाईँको चाहिँ संसद पुनर्स्थापना मार्फत, किनकि सधैँको निम्ति पुनर्स्थापना भने जेनजीका जायज मागहरू जुन उहाँहरूले उठाउनु भएको छ ती मागहरूलाई संसद पुनर्स्थापना मार्फत सर्वदलीय सरकार, त्यहाँ जेनजी उमेर समूहको साथीहरूको सहभागिता होला, नागरिक समाजको पनि होला, तपाईँको चाहिँ यही सरकारकै नेतृत्वमा दलहरू सहितका चाहिँ सर्वपक्षीय सरकार बनाएर जेनजीका मागहरू पुरा गर्ने ठाउँमा परिस्थिति चाहिँ पुर्याएर हुन्छ। यो चाहिँ तपाईँ निर्वाचनको वातावरण बनाउने कुरामा चाहिँ लाग्नुपर्छ। निर्वाचनको वातावरण आज चाहिँ तपाईँको चाहिँ एमाले त सही कुरा, कि तपाईँ आफै एउटा चाहिँ स्वतन्त्र चाहिँ तपाईँको चाहिँ नागरिक भएर सोच्नुहोस्, फागुन 21 गते भएरै ढङ्गले चाहिँ निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरा तपाईँ विश्वस्त हुन्छ नि, आधार छ छैन।
भनेको होइन। यसका लागि त दलीय होइन, दलहरूले पनि त दलीय सहकार्य दलीय संवाद गरेको देखिँदैन निर्वाचनका लागि त।
त्यसकारण भएरै ढङ्गको निर्वाचनको वातावरण बनाउने ठाउँमा होइन। सुन्नु, दलीय सुन्नु, म तपाईँलाई भन्छु होइन, यस्तो सुन
तपाईँहरूले कहिल्यै कुनै अरू दलसँग, हिजोको कङ्ग्रेससँग, माओवादीसँग बोलाएर
सरकार जिम्मेवार हुनुपर्छ दलहरूलाई साथमा लिनको निम्ति। प्रधानमन्त्री स्वयंको मैले अस्ति अभियान मलाई दलका मुख्य नेतृत्वहरूलाई मुखै हेर्न मन छैन भन्ने जस्ता अभिव्यक्तिहरू चाहिँ सरकारको नेतृत्व आउँछन्, दलहरू कसरी मुख देखाउन जान्छन्?
होइन, त्यति बेलाको अवस्था अलिकति फरक
यस्ता होइन, त्यति बेला भर्खरै उहाँले धेरै दिनुभएको छैन, उहाँले यस्ता अभिव्यक्ति दिँदाखेरि के हुन्छ भने असहमति बढ्छ दलहरूलाई।
भनेको अब संसदको पुनर्स्थापना नभएसम्म चुनाव हुँदैन।
दल होइन, त्यो चाहिँ सही विकल्प चाहिँ त्यही हो भन्ने लाग्छ। किनकि छोटो जेनजी, म तपाईँलाई भन्छु, जेनजी उमेर समूह कैयौँ युवाहरू चाहिँ किन को समूहहरूसँग म आफू पनि बसिरहेको छु, उहाँहरूले नै भन्नुहुन्छ हामीले चाहिँ हामी त तपाईँको चाहिँ आन्दोलनमा चाहिँ बाट चाहिँ उपलब्धिलाई कसरी चाहिँ संरक्षण गर्ने जानेनौँ यो, किनकि हामीले उठाएका त चाहिँ सुशीला कार्कीको सरकार बनाउनुपर्छ भनेर हामीले त आन्दोलनको सङ्घोष गरेका होइनौँ।
भोलि अदालतले
हाम्रो आन्दोलन त भ्रष्टाचारको चाहिँ नियन्त्रणको दिगो प्रणाली विकास होस्, सुशासन कायम होस् भन्ने कुरा नै हो। तर यो सरकारले त्यो ठाउँमा चाहिँ अगाडि बढेको देखेन, यो त स्वार्थ समूहमै हिँड्यो। हामी नेकपा एमालेको नेतृत्वसँग कुरा गर्न चाहन्छौँ, दलीय नेतृत्वको कुरा गर्न चाहन्छौँ। हामी निर्वाचन मार्फत तपाईँको चाहिँ स्थायित्वको चाहिँ जो, तर हाम्रा मागहरू पुरा गर्ने कुरा चाहिँ तत्कालीन संसदले प्रतिबद्धता जाहेर गर्ने परिस्थिति हो भने केही समयको निम्ति संसद पुनर्स्थापना गरेर यो मुलुकलाई चाहिँ विधिको शासनतर्फ चाहिँ लैजाने कुरामा हामी पनि सहयोग गर्छौँ भनेर आइरहनु भएको छ। हामीले कोर्डिनेसन गरिरहेछौँ, तर यो सरकारले त्यो ठाउँमा बाधक सिर्जना गरेर फलानु चाहिँ तपाईँको चाहिँ दल चाहिँ तपाईँको चाहिँ अपराधी दल हो भन्ने हिसाबबाट चाहिँ तिनलाई त्यो स्वार्थ समूहलाई उकासेको उकासै छ। बिचरा घाइते जेनजीहरू माइती घरमा बसिरहनु भएको छ, उनीहरूलाई उनीहरूको मागको सन्दर्भ, उनीहरूका उपचारका सन्दर्भमा, उनीहरूलाई राहतको सन्दर्भमा, उनीहरूको चाहिँ भविष्यको चाहिँ तपाईँको चाहिँ बाँच्न पाउने अधिकार ग्यारेन्टी गर्ने कुरा यो सरकारलाई चिन्ता छैन। के जेनजीहरूको माग भनेको चाहिँ तपाईँको केपी ओली र रमेश लेखकलाई थुन्ने मात्रै हो। भोलि दोषी प्रमाणित हुँदा जो कोहीलाई पनि तपाईँको चाहिँ कानुनले चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउन सक्छ। आजको प्रधानमन्त्री पनि त्यसमा पर्न सक्नुहुन्छ। आजको छानबिन समितिको संयोजकका पनि विभिन्न किसिमका अभिव्यक्तिहरू देखेका छौँ होइन। भोलि तपाईँको चाहिँ आयोगले चाहिँ तपाईँको चाहिँ के निष्कर्ष निकाल्छ र तपाईँको चाहिँ न्यायिक चाहिँ निरूपण गर्ने संस्थाले के निर्देश गर्छ त्यो अनुसार तपाईँको त्यो दण्डित हुनुपर्ने चाहिँ पात्रहरू दण्डित हुनुहोला। तर आज सडकबाटै फलानु अपराधी हो अथवा सरकारको कुर्सीमा बसेर फलानु अपराधी हो भनेर आज सरकारका मन्त्रीहरूका सम्पत्तिहरू कति भयो चाहिँ तपाईँको जनतालाई चाहिँ ट्रान्सपेरेन्सीको कुरा गर्ने चाहिँ मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सक्नु भएको छैन नि त।
होइन, सुन्न, आरोप लागिसके पछाडि, आशंका भइसके पछाडि अनि जाँचबुझ आयोगलाई म चाहिँ आफ्नो बयान नै दिन जान्न भन्न पनि त मिल्दैन होला नि त। ठिक छ, तपाईँहरू गल्ती गर्नुभएको छैन भने त त्यहाँ गएर बोलिदिँदाखेरि, त्यहाँ गएर भनिदिँदाखेरि उसले सोधेका प्रश्नहरूको जवाब दिँदा चाहिँ के सानो हुन्छ
होइन, जाँचबुझ आयोगको विषयवस्तुका सन्दर्भमा, नेतृत्वको सन्दर्भमा प्रश्न उठाउने अनेकन आधारहरू छन्। उहाँले किनकि त चाहिँ उहाँका त्यो चाहिँ 22 गते पछाडिका तपाईँका चाहिँ सामाजिक सञ्जालका स्ट्याटस हेर्नु हो भने नि उहाँको चाहिँ निष्पक्ष हुनुहुन्न कि भन्ने होइन, निष्पक्ष हुनुहुन्न कि आशा होइन।
भनेको जानुहुन्न अध्यक्ष। अब बोलायो भने जानुहुन्न।
मैले त्यसमा म जान चाहन्न। निष्पक्ष भोलि तपाईँको चाहिँ किनकि उहाँले त भन्नुभएको छ त मेरो बयान, म मेरो घर किन घर छैन, म भाडामा बसिरहेको छु, मेरो घर जलेको घरमै म बयान दिन आउँछु, कहाँ आउँ त चाहिँ तपाईँको चाहिँ म घर जलेको घर आउनु म बयान दिन्छु त भनिरहनु भएको छ। मेरो चाहिँ तत्कालीन प्रधानले भन्छ चाहिँ म बयानै दिन्न।
किन उहाँको बयान त तपाईँको चाहिँ उहाँले भन्नुभयो उहाँको चाहिँ के अरे चाहिँ लाइभै गरे पनि लाइभमै उहाँले बयान दिन सक्नुहुन्छ नि, किनकि त्यो त खुला किताब हो नि त। किन केपी ओलीको अहिले जलेको तपाईँको घर हेर्नु भने उहाँको आफ्नो शेषपछि तपाईँको चाहिँ सरकारकै सम्पत्ति थियो त्यो।
होइन, केपी ओलीको मात्रै होइन, केपी ओलीका मात्रै होइन, धेरैका घर जलेका छन्। यो नहुनुपर्ने घटना भयो। यसका समीक्षाहरू आगामी दिनमा गरौँला। र आजको कार्यक्रमको चाहिँ एउटा निचोड के निकाल्न खोजेको भने नेकपा एमाले अब अरू दलहरू चुनावमा गइरहँदाखेरि, जस्तो हिजो मात्रै कङ्ग्रेसले पनि चुनावमा जाने भनिसकेको छ, अब हामी चुनावमा जान्छौँ भनेर कहिले भन्छ, भन्नुपर्छ।
होइन, सुन्नु, सरकारले निर्वाचनको वातावरण बनाएको दिन एमाले सरकार चाहिँ निर्वाचनमा जान्छ। काङ्ग्रेसले पनि तपाईँहरूले किन बाहिर जसरी भ्रमहरू आइरहेको छन्, कङ्ग्रेसले पनि किन दल दर्ताको कुरा, दल दर्ता त निर्वाचन आयोगमा चाहिँ आबद्धीकरण गर्ने कुराहरू कङ्ग्रेसले गरेको हो, नेकपा एमाले पनि त्यो कुरा अस्ति सचिवालयको बैठकबाट गरेको छ। तर फागुन 21 नजिकको समय छ, यो अहिले शान्ति सुरक्षाको हिसाबले भएरै ढङ्गले निर्वाचन हुँदैन कि आज चाहिँ दलका नेताहरू तपाईँको चाहिँ आफ्ना एजेन्डाहरू राख्नको निम्ति चाहिँ तपाईँको चाहिँ सरकारले नै केही संरक्षणमा चाहिँ जेन्जी आवरणमा चाहिँ तपाईँको निषेध गर्ने चाहिँ तपाईँको चाहिँ प्रयत्न गर्ने, यो सरकारकै नेतृत्वमा निर्वाचन हुन्छ भन्ने पूर्ण विश्वासमा नेकपा एमाले छैन। निर्वाचनको वातावरण बनाउने कुरामा किनकि हामी दलीय सहमतिका आधारमा नै नेकपा एमाले अगाडि बढ्छ र अन्य दलहरूसँग पनि निर्वाचनको वातावरण बनाउने कुराको पहल कदमी नेकपा एमाले लिन्छ। हामी त्यो लिन गरी नै उठिरहेका छौँ। तपाईँले देख्नु भएको छ आज कैयौँ दलहरू सुतिरहेका छन्, नेकपा एमाले मात्र जनताका बिचमा सही कुरा बताउनको निम्ति यस्तो अप्ठ्यारो परिस्थितिमा जागरण कार्यक्रम 77वटै जिल्लामा तपाईँ उसले आफ्नो जागरण सभा मार्फत वडा तहसम्म चाहिँ एमाले पुगिरहेको छ र हामी जान खोजिरहेका छौँ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको चाहिँ टेलिभिजन मार्फत मेरा आफ्ना विषयहरू चाहिँ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका एकजना युवा नेता समिक बडालसँग एमालेको आन्तरिक राजनीति र अहिलेको समसामयिक विषयमा अब एमालेको भूमिका लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।